ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
यस वर्षको मानव विकास प्रतिवेदनले विश्वले मौसम परिवर्तनको विकासको प्रभावमा जोड दिनुपर्ने, अन्यथा गरिबी न्यूनीकरण, पोषण, स्वास्थ्य र शिक्षामा अभूतपूर्व असफलताहरू ल्याउन सक्ने चेतावनी दिएको छ। मौसम परिवर्तन विरुद्धको सङ्घर्ष विभाजित विश्वमा मानव एकता भन्ने मूल नाराका प्रकाशित विश्व मानव विकास प्रतिवेदन 2006-8ले यस्तो चेतावनी दिएको हो। प्रतिवेदनको आज काठमाडौँमा विमोचन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले मौसम परिवर्तनमा मुख्य गरी पानीको प्रभाव हुने भएकाले त्यसतर्फ सबैको ध्यान जानुपर्नेमा जोड दिनुभयो। सन् 1990देखि वर्षेनी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमद्वारा प्रकाशित हुँदै आएको यस वर्षको प्रतिवेदनमा आइसल्यान्ड पहिलो स्थानमा रहेको छ भने सेरालियोन अन्तिम 177औं स्थानमा रहेको छ। प्रतिवेदनले मौसम परिवर्तनले खडेरी, तापक्रम तथा वर्षाले असर गर्दा विश्वमा करोडौं मानिस प्रभावित हुने र यस कार्यमा सबै विश्वले चाँडै कदम नचाले भयावह स्थिति हुने चेतावनी समेत दिएको छ। यस वर्ष 166 राष्ट्रहरूलाई समेटिएर तयार पारिएको प्रतिवेदनमा गत वर्षभन्दा 4 स्थान तल झर्दै 142औं स्थानमा नेपाल रहेको छ, जुन सार्क राष्ट्रहरूमा सबैभन्दा तल्लो स्थान हो। सार्क राष्ट्रहरूमा श्रीलङ्का सबैभन्दा अगाडि 99औं स्थानमा रहेको छ। Sanjeev Bagale, ANA.com.np।